जनता बाँच्यो भने विकास निर्माण सबै चिज हुन्छ। जनता बचाउनुपर्छ, यो सन्तासबाट पनि बचाउनुपर्छ। र यो नियमितता र पारदर्शिताको कुरो छ अध्यक्षले उठाएको। हामीले आएको जति जसले दिनुभएको छ 1000, 2000 नामसहित वेबसाइटमा राखेका छौँ। आएको जति दाल, चामल, नुन, तेल कसले कति क्विन्टल दिनु, कति बोरा त्यो पनि राखेका छौँ। हामीले दिइसकेका मान्छे बुझेका वडाबाट आएको वडाले बुझाएको पनि को कोले पाउनुभयो त्यो पनि राखेका छौँ।
सङ्कलन भएको चाहिँ 3844 जना हुनुहुन्छ। त्यो मध्ये नेगेटिभ आएको 2822 जना र 162 जनाको पोजिटिभ आइसकेको र जाँचमा रहेको चाहिँ एक सय छ, सरी, जाँच प्रक्रिया भएको चाहिँ 728 जना चाहिँ अझै जाँच प्रक्रियामा बाँकी हुनुहुन्छ।
अहिलेको महामारीको रूपमा लिएको कोभिड-19 कोरोना भाइरसको सन्दर्भमा बढी हामी केन्द्रित हुने।
नियमित रूपमा विदेशबाट आएका मान्छेलाई नियमित फलोअप गर्दै उहाँहरूलाई 14 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने गरेका छौँ।
म्याक्सिमम एकुरेसी अपनाउने कुरा हो, कम्प्लिटली चाहिँ कन्ट्रोल हुन गाह्रो छ।
जताततै काम हुन नसकिरहेको, व्यथिति भएको भन्ने आउँछ। यो कोभिड-19 यो कोरोना पनि कमाउने धन्दा हुने हो कि भन्ने अलिक बढी आशंकाहरू, योबाट अलिक बढी विषयहरू उठिरहेका।
अहिलेको महामारीको रूपमा लिएको कोभिड-19 कोरोना भाइरसको सन्दर्भमा बढी हामी केन्द्रित हुनेछौँ। तथापि हामीसँग गेस्ट फेसिलिटेटरकोमा डाक्टर भीमकान्त जैसीलाई पनि हामीले बोलाएको भएर हामी अरू यस्तै समसामयिक विषयमा, स्वास्थ्य सम्बन्धीका अरू विषयमा पनि अन्तर्क्रिया गर्नेछौँ। एउटा प्रेजेन्टेसन डाक्टर साहबसँग गइसकेपछि पत्रकारहरूसँग एउटा इन्टरेक्सन कार्यक्रम गर्ने हामीले एउटा सानो कार्यक्रम बनाएका छौँ।
कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो जिल्लाभरिमा हालसम्म पिसिआरबाट जाँच भएको, पिसिआर सङ्कलन भएको चाहिँ 3844 जना हुनुहुन्छ। त्यो मध्ये नेगेटिभ आएको 2822 जना र 162 जनाको पोजिटिभ आइसकेको र जाँचमा रहेको चाहिँ एक सय छ, सरी, जाँच प्रक्रिया भएको चाहिँ 728 जना चाहिँ अझै जाँच प्रक्रियामा बाँकी हुनुहुन्छ। त्यसपछि हजुर, 728।
728 जना?
अनि आरडिटीबाट जाँच गरेकोमा चाहिँ 3646 जनाको चाहिँ आरडिटीबाट जाँच गरेका छौँ। त्यो मध्ये 3611 जना चाहिँ नेगेटिभ हुनुहुन्छ र 35 जना चाहिँ आरडिटीबाट पोजिटिभ हुनुहुन्छ। आइसोलेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रोमा अहिलेसम्म, सर, मैले पोजिटिभ केसको कुरा गरेन है, हाम्रो पोजिटिभ चाहिँ अहिलेसम्म 162 जना हुनुभएको छ पिसिआरबाट पोजिटिभ। त्यो मध्ये चाहिँ हाम्रो आइसोलेसनमा 129 जना र प्रदेश अस्पताल र मिसन अस्पताल चौरजारी गरेर प्रदेश अस्पतालमा 13 जना र मिसन अस्पताल चौरजारीमा 24 जना गरेर, त्यो र अहिले नयाँ थप चाहिँ 9 जना सङ्क्रमितको चाहिँ हामी व्यवस्थापन गरिरहेछौँ। त्यो उहाँहरू चाहिँ आइसोलेसनमा हाम्रोमा आइसक्नु भएको छैन। जस्तै, सिद्धकुमारको 3 जना आरडिटी नेगेटिभ भएर घर जानुभएको उहाँहरूको चाहिँ पोजिटिभ आएपछि त्यो उहाँहरूलाई र लगायत अन्य नयाँ सङ्क्रमितहरूलाई चाहिँ हामीले आइसोलेसनमा ल्याउने र त्यो व्यवस्था गर्ने सम्बन्धी कामहरू गरिरहेछौँ। र हाम्रोमा आइसोलेसनमा रहेका मध्ये 54 जना चाहिँ डिस्चार्ज भइसक्नु भएको छ। त्यसमध्ये हाम्रोमा जिल्ला अस्पताल सल्यानबाट 5 जना निको हुनुभयो, माथि लुवापिङबाट 36 जना निको हुनुभयो, जम्मा 41 जना हाम्रो जिल्लामा रहेको आइसोलेसनबाट निको भएर जानुभयो। सँगसँगै 13 जना चाहिँ प्रदेश अस्पताल सुर्खेतमा हुनुभएको 13 जना नै निको भएर जानुभयो। त्यो कारणले चाहिँ 54 जना चाहिँ निको भएर डिस्चार्ज भइसक्नुभयो, बाँकी चाहिँ अझै पनि आइसोलेसनमा हुनुहुन्छ। हाल हाम्रो जिल्लामा आइसोलेसनमा चाहिँ 88 जना, 7 जना जिल्ला अस्पतालमा बाँकी हुनुहुन्छ, 12 जना मध्ये 5 जना निको भएपछि 7 जना बाँकी हुनुहुन्छ। र माथि चाहिँ लुवापिङमा चाहिँ 81 जना बाँकी हुनुहुन्छ। जम्मा हामीसँग 88 जना चाहिँ अहिले आइसोलेसनमा हुनुहुन्छ र 9 जनालाई चाहिँ ल्याउने कुरा र व्यवस्थापन गर्ने कुरा भइरहेको छ। र हाम्रोमा मृत्यु चाहिँ अहिलेसम्म भएको छैन।
विशेष हामीले के गरेका छौँ भने सङ्क्रमण नै विदेशबाट आएकोमा बढी देखिराखेका हुनाले र अन्य जिल्लाहरूबाट र अन्य प्रदेशबाट आएका मान्छेहरूमा पनि सङ्क्रमण हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर हामीले चाहिँ उहाँहरूलाई न्यूनतम 14 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने कन्सेप्ट गराएका छौँ। यो हाम्रो मिति 2000 चैत्रको 16 गते एउटा हाम्रो आकस्मिक मिटिङ बसेको थियो नगर कार्यपालिकाको। त्यो मिटिङले चाहिँ निर्णय गरेर हामीले चाहिँ क्वारेन्टाइनमा अनिवार्य राख्नुपर्छ भन्ने कन्सेप्ट बनाएर त्यहाँबाट हामीले चाहिँ नियमित रूपमा विदेशबाट आएका मान्छेलाई नियमित फलोअप गर्दै उहाँहरूलाई 14 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने गरेका छौँ। र त्यसै गरी अन्य गाउँमा पनि सङ्क्रमण हुन सक्छ कि, कतै ज्वरोको बिरामीहरू आउन सक्छ कि भन्ने कन्सेप्ट बनाएर त्यसलाई पनि मध्यनजर राख्दै हामीले प्रत्येक स्वास्थ्य चौकीहरूलाई चाहिँ नियमित रूपमा खुल्ला राख्ने गरेका छौँ र त्यो ज्वरोको केसहरू आउन बित्तिकै सुरक्षाको सावधानी अपनाएर उहाँहरूलाई चाहिँ हाम्रो फिभर क्लिनिक अस्पतालमा सञ्चालन छ, त्यहाँ चाहिँ पठाउने कन्सेप्ट गराएका छौँ। त्यो कन्सेप्ट भयो भने अब हामीले सुरुदेखि अहिलेसम्म झन्डै झन्डै आरआरटी र PCR गरेर विविध चरणमा जाँचहरू गरेका छौँ। क्वारेन्टाइनमा बसेका झन्डै हामीले 350 जनालाई PCR test गरिसक्यौँ, जसमा एकजना पनि पोजिटिभ केस पाइएको छैन। यो हाम्रो लागि चाहिँ सुखद खबर हो। भने त्योभन्दा अगाडि जब PCR concept धेरै थिएन, त्यो बेलामा हामीले के गर्यौँ भने नेपाल गभर्मेन्टको पोलिसी अनुसार विदेशबाट आएकालाई चाहिँ होइन ऱ्यापिड टेस्ट गर्नुपर्छ भन्ने कन्सेप्ट बनाएर दुई ठाउँमा ऱ्यापिड टेस्ट गरेका थियौँ। झन्डै झन्डै हामीले 100 जनाको ऱ्यापिड टेस्ट गरेका छौँ। त्यो ऱ्यापिड टेस्ट र PCR test गर्दाखेरि झन्डै झन्डै हामीले 450 जनाको परीक्षण गर्दासम्म आजका मितिसम्म हामी कोभिड-19बाट सुरक्षित छौँ भन्ने यहाँहरूलाई हामीले जानकारी गराउँछौँ। त्यस्तै प्रकारले भोलिका दिनमा यो सङ्क्रमण हामी सङ्क्रमणबाट अछुतो हुन सक्छौँ भन्ने विश्वास हामीले लिएका छैनौँ। त्यसै कारणले यसबाट सतर्क हुँदै हामीले एउटा यो ऱ्यापिड बिरामीहरू भेटिहाल्यो भने त्यो बेलामा के गर्ने, कसरी अगाडि बढ्ने भनेर विविध तयारीहरू पनि गरिरहेछौँ। त्यसको लागि चरणबद्ध मिटिङहरू पटक पटक गर्ने गरिरहेछौँ पनि। आजै पनि हामीले एउटा अर्को मिटिङ फेरि तयारी, अब त केस सबै चारैतिर भेटिरहेछ, अब हामी कहाँ पनि भेटिन सक्छ है भन्ने गरेर एउटा केस भेटिहाल्यो भने कसरी अगाडि बढ्ने भनेर आदरणीय डाक्टर साहब पनि हाम्रो त्यो ऱ्यापिड रिस्पोन्स टिममा हुनुहुन्छ। उहाँहरूको सबैको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने गरिरहेका छौँ। अहिलेसम्म हामीले गरेको कोरोना नियन्त्रणको लागि चाहिँ अन्य कामहरू चाहिँ धेरै भएका छन्, तर पनि हामीले स्वास्थ्यको क्षेत्रबाट गर्नुपर्ने कामहरू यही गरेका छौँ भने अहिले झन्डै 12वटा ठाउँमा हामीले क्वारेन्टाइन सञ्चालन गरेका छौँ। 12वटा ठाउँमा क्वारेन्टाइन सञ्चालन गर्दाखेरि हामीले झन्डै झन्डै 450 मान्छेलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेर घर फिर्ता गरिसकेका छौँ र अहिले 27 जना मान्छे हामी कहाँ अहिले क्वारेन्टाइनमा हुनुहुन्छ भने आजै लगभग 30 जना मान्छेहरू हामी कहाँ आउँदै हुनुहुन्छ फेरि विदेशबाटै। त्यही कारणले गर्दाखेरि हामी कहाँ निरन्तर रूपमा क्वारेन्टाइन सञ्चालन गर्ने, जबसम्म कोभिड-19 को सङ्क्रमण समाप्त हुँदैन तबसम्म चाहिँ हामी क्वारेन्टाइन निरन्तर रूपमा सञ्चालन गर्ने। स्वास्थ्यका गतिविधिहरू नगर प्रमुखले पनि स्वास्थ्यको गतिविधिहरूमा कुनै पनि प्रकारको चाहिँ कन्जुसाइ नगर्नु भन्ने हामीलाई चाहिँ विशेष निर्देशन दिनुभएको छ। सोही अनुसार हामीले काम गर्ने गरिरहेछौँ।
यो कोरोना अथवा अरू अरू महामारी पनि एक्लै सरकारले अथवा यहाँको नगरले मात्रै गर्ने दायित्व होइन, त्यो दायित्व हाम्रो पनि हो। हामी रहने ठाउँ, हामी सञ्चारकर्मीहरू, हामीले गर्ने निभाउने भूमिकासँग पनि यो जोडिन्छ। त्यस हिसाबले सही सूचना दिनका लागि यहाँहरूले तयार गर्ने तथ्याङ्क पनि सही भयो भने समुदाय स्तरमा पनि सही खालको मेसेज जान्छ। त्यो कुरामा चाहिँ यहाँहरूले चाहिँ अलि ख्याल गरिदिनुपर्छ जस्तो लाग्छ। यो अहिले पछिल्लो चरणमा यो जताततै काम हुन नसकिरहेको, व्यथिति भएको भन्ने आउँछ। यो कोभिड-19, यो कोरोना पनि कमाउने धन्दा हुने हो कि भन्ने अलिक बढी आशंकाहरू, योबाट अलिक बढी विषयहरू उठिरहेका छन्। त्यो हुँदाखेरि अब पारदर्शिताका हिसाबले यहाँले जे जे काम गर्नुहुन्छ त्यसलाई चाहिँ अब एकदम नोट गरेर राख्नु होला, किनकि अब यो अहिले विषय धेरै उठिरहेको छ। आम्दानी खर्चदेखि लिएर कहाँ कहाँ के के हो, यो विषयलाई अलिअलि व्यवस्थित ढङ्गले राखेर यसलाई पब्लिस गर्ने।
स्वास्थ्यका साथीहरू, यो आज पत्रकारसित शारदा नगरपालिकाले डाक्टर साहबलाई समेत राखेर जुन सन्तास छ यसको विषयमा अन्तर्क्रिया गर्यो। यसको मुख्य उद्देश्य चाहिँ तपाईँ हामी डाक्टर साहबले भने जति त्यतिको विज्ञता छैन, यिनै कुरा जनताका बिचमा शारदा नगरपालिकामा मात्रै नभएर जिल्लाभरि देशभरि फैलियोस् भन्ने उद्देश्य पनि हो। यसबाट कसरी नगरवासी, जिल्लावासी र देशवासीलाई बचाउन सकिन्छ, सिङ्गो नेपाललाई बचाउन सकिन्छ भन्ने उद्देश्य पनि शारदा नगरपालिकाले राखेको कुरा यहाँहरूको बिचमा म निवेदन गर्न चाहेँ। शारदा नगरपालिकाले यो कुरो उठिसकेपछि चैत्र 16 गतेको कार्यपालिकाको बैठकको निर्णयअनुसार हामीले 2-3 ठाउँ मात्रै क्वारेन्टाइन राख्ने भनेर उ गरेका थियौँ। पछि एक वडा मान्छेमा कस्तो त्रास गयो भने एउटा वडाबाट अर्को वडाको मान्छेलाई राख्न दिन्नौँ हामी भनिसकेपछि प्रत्येक वडामा ल राखौँ त भन्यो। मिल्ने ठाउँमा 14 र 15 अब जस्तो छ नि मिल्ने ठाउँहरू भएको ठाउँमा चाहिँ त्यही ठाउँ गरेर एउटा चाहिँ भूगोल मिलेको ठाउँमा चाहिँ एउटै वडाहरूको दुईवटा वडासम्मको एउटा क्वारेन्टाइन राख्यौँ, नत्र पनि एक एकवटा राख्यौँ। अनि एक ठाउँभरि त्यहाँका जनताले नमानिसकेपछि मार्केमा हो स्कुलमा राख्न दिनु भएन, स्वास्थ्य के अरे सेवा केन्द्रमा हामीले गराएर 12वटा क्वारेन्टाइन हामीले सञ्चालनमा ल्यायौँ। सुरुका दिनमा शारदा नगरपालिकाले अन्यत्र कहीँ नहुँदा जताकतै जिल्लाभरिकै मान्छेहरू पनि हामीले त्रिजा मावि लुवापिङमा पुरै घरहरू क्वारेन्टाइन गराएको थियौँ। हामीले अरू जस्तो छुच्चाइ चाहिँ गरेनौँ, सबैसित मानवीय व्यवहार गर्नुपर्छ। जिल्ला बाहिरका पनि आफ्नै नागरिक हुन्, नेपाली हुन् भनेपछि झन् जिल्लाभित्रका जो पनि आउनुहुन्छ अटेसम्मको राख्नुपर्छ भनेर गऱ्यौँ। तर थेक्न सकेनौँ। थेक्न नसकिसकेपछि पछि अहिले चाहिँ छिटफुटमा आउने जुन अन्य पालिकाका साथीहरू हुनुहुन्छ नि, अहिले पनि हेर्नुभयो भने यहीँ पनि अन्य पालिकाका साथीहरू हुनुहुन्छ, त्यस्तो चाहिँ राखेका छौँ। धेरै ठुलो हुल आयो भने आफ्नो आफ्नो पालिकामा जानुहोस् भनेर भनेका छौँ। त्यो राख्दाखेरि सुरुमा के गर्यौँ भने यहाँ राख्दाखेरि पत्रकार साथीहरूले यो कुरो हामीले राम्रो गर्न खोजिरहेका छौँ, पारदर्शीको कुरो उठेको छ नि। हिजो सुरुमा त्यो निर्देशिका बनेन, नआइसकेपछि हात थापेका थियौँ हामीले यो राहतको लागि, जसले दाल चामल नुन तेल दिनुभएको थियो त्यो पनि यहाँ आइ नपुग्दैको अवस्थामा शारदा नगरपालिकाले त्यो त्यहाँको त्यो के भन्छन् स्कुलको क्यान्टिन थियो, उसैसित सहकार्य गरेर एक छाकको कति
150 रुपियाँ
150 रुपियाँ एक छाकको, 300 रुपियाँ अनि खाजा पनि खुवायौँ हामीले, सक्दासम्म गऱ्यौँ भने पछि निर्देशिका आइसकेपछि 175 रुपियाँ मात्रै एकजनालाई दिन पाइँदैछ।
दुई छैको अनि खाजा गरेर 400।
त्यो रासन नेपाल प्रहरी र नेपाल सेनाले जति खान्छन् त्यही दिने भनिसकेपछि हामीले खाजा चाहिँ खुवाउन सकेनौँ। गुनासो पनि आयो, योभन्दा पहिला चाहिँ खाजा खुवाउनु भयो, अहिले खाजा खुवाउनु भएन भन्ने कुरा पनि आयो। आइसकेपछि मैले मिडियाका साथीहरू मार्फत म प्रत्येक क्वारेन्टाइनमा पनि पुगेर हामीलाई रकमको अभावले हो, तपाईँहरू प्रत्येक वडामा राखिसकेपछि खाजा त घरबाट पनि त ल्याइदिएला भन्ने उद्देश्य पनि हो भनेर त्यसरी सम्झायौँ। तर राम्रो गर्दा गर्दै पनि उहाँहरूको त्यो गुनासो सम्बोधन हुन नसकेको अवस्था भएसम्म राम्रो गरौँ भनेर वडा अध्यक्षहरू एकदम असाध्यै खटिनु भएको छ। प्रत्येक वडाका जनप्रतिनिधिहरू, स्वास्थ्यका साथीहरू खटिनु भएको छ। त्यही पनि उहाँहरूले अब घर जस्तो खोज्नुहुन्छ, त्यो घर जस्तो अब कुरा गर्न हामीले सकेका छैनौँ, सबैसित क्षमा पनि मागेका छौँ, मैले किन सकेका छैन भनेर। हामीले अब नेपाल सरकारले त हात उठाइसक्यो, उठाउनु पनि बाध्यता भयो। 3-3 महिना लकडाउन भएको छ, आउने राजस्व एकदम उठीकरण एकदम न्यून भइसक्यो। यहीँ हाम्रो 9 करोड रुपियाँ आएको, 4 करोड रुपियाँ मात्रै आएको छ यो चालुकोमा। 5 करोड रुपियाँ त हामी नै शारदा नगरपालिकाको बनाएको योजनामा पैसा दिन नसक्ने अवस्थामा भयौँ, किनभने राजस्व उठेन, माथि सङ्घले उठाउने, प्रदेशले उठाउने। हामीले शारदा नगरपालिकाले 2 करोड अनुमान गरेका थियौँ, हिजोसम्म कति उठ्यो? हिजोसम्म 54 लाख रुपियाँ उठ्यो। भनेपछि शारदा नगरपालिकालाई त यति समस्या छ भने सिङ्गो मुलुकलाई चलाउने बेला त्यही समस्या हो। त्यो तरिकाले पनि सरकारले हात उठायो भन्दैमा मैले क्रिटिसाइज गर्न खोजेको होइन कि राजस्वै उठाएको छैन, हामीसित स्रोतै छैन भनेपछि कहाँबाट गर्ने भनेर अनि डाक्टर साहबले भने चाहिँ पोजिटिभ देखिए पनि घरै पठाउने भन्ने कुरो छ। तर शारदा नगरपालिकामा हामीले भ्याएसम्म यो नगरमा चाहिँ सबैको PCR गर्छौँ। हिजो एउटा पाठशालामा पनि त्यो भर्चुअल मिटिङमा थियौँ, सकभर यसलाई आरडिटीलाई विश्वासै नगर, सकेसम्म अरू चिज सबै चिजलाई माया मारेर भए पनि तिमीहरूले PCR गर्नुपर्छ, PCR गरेर नै पठाउनुपर्छ। जनता बाँच्यो भने विकास निर्माण सबै चिज हुन्छ, जनता बचाउनुपर्छ, यो सन्तासबाट पनि बचाउनुपर्छ र पोजिटिभ भएका साथीहरूलाई पनि सन्चो गराउनुपर्छ भन्ने कुरो भएको छ। अनि 300 कतिजना गऱ्यौँ हामीले, 350 जना जति हामीले शारदा नगरपालिकाको आफ्नै स्रोतमा डाक्टर साहबहरूको सहयोगमा PCR गरेर जहाँ जहाँ सकिन्छ छिटो हुने सम्ममा प्रयोगशालामा पठाएर त्यो रिपोर्ट पनि ल्यायौँ। त्यो सबैको खैराबाङ भगवतीले रक्षा गरे हुनाले होला, सबै साथीभाइहरू भनेअनुसार अनुशासितपूर्वक क्वारेन्टाइनमा बस्ने कारणले पनि होला सबैको नेगेटिभ आएको छ। हुन त अब बनगारका साथीहरूसित शारदा नगरपालिकाका मान्छेहरू आउनुभयो, सँगसँगै आउनुभयो, त्यहाँबाट टिप्पर पठाएर उद्धार गरेर हामीले हाम्रो मान्छेलाई क्वारेन्टाइनमा राख्यौँ, यहाँबाट पनि उता पठायौँ।
यहाँबाट पनि उता पठायौँ।
तर तिनी साथीहरूसित पनि हुन्थ्यो होला, तर हाम्रो यहाँ बसाइ राम्रो गऱ्यौँ हामीले, एउटा कोठामा 4 जना 5 जनाभन्दा बढी राखेनौँ। त्यसले गर्दाखेरि पनि कोरोना त्यो हाम्रो PCR गर्दा गर्दै त्यो कति 5-6 दिनमै त्यो हरायो कि। त्यो पनि एउटा सिकाइ भएको छ, मैले सबै प्रमुखहरूलाई पनि भनेको छु। नत्र यहाँ पनि त्यो हामीले पनि बनगारले जस्तै हुन त बनगारमा धेरै भयो मान्छे, ठाउँ पनि भएन, त्यस्तै गरिकन एकै ठाउँ ल्याइकन हुल्दिया भए हाम्रो पनि यो 350मा देखिन्थे, तर यो ल्याएर आए भारतबाट आउँदाखेरि, तर त्यो PCR check गर्ने बेला आफै हरायो कि। मैले त्यही बुझाएको छु, स्वास्थ्यको विद्यार्थी त होइन म, मैले चाहिँ त्यही किन देखिएन त, बनघारका मान्छेसित सँगै आएछन्, धार्माकासित सँगै आएछन्, उनीहरूसित देखिन्छ, हाम्रोमा देखिन्न भन्ने कुरा हाम्रो त्यो बसाइ व्यवस्थापनले हो भन्ने कुरा छन्। र हामीले यसलाई निरन्तरता दिन्छौँ साथीहरू, यो नहर्दासम्म निरन्तरता दिन्छौँ। अब सरकारले पनि यतिखेर हात उठाउनु हुन्न थियो, अब महामारी फैलिने बेला हो, भारतबाट तेस्रो मुलुकबाट मान्छे आइरहेका छन्। अब त्यो अस्ति सिद्धकोमा के अरे सिद्धेश्वरीमा नेगेटिभ आएपछि पोजिटिभ भयो PCR गर्दा पनि त्यो साथी आफ्नो घर परिवार छरछिमेकसित भयो होला, अब त्यहाँ पनि सबैलाई ल्याउनु पर्ने होला। त्यो बाहिर गइगया छ, मेरो बुझाइमा बाहिर गइसकेको छ। हामीले क्वारेन्टाइन निर्माण गरेका छौँ, हामी त ढुक्क छौँ भनेका छौँ नि। शारदा नगरपालिकामा नहोला, तर त्यो सिद्धेश्वरी शारदा त जोड्या हो, खेतीपाती रोपाइँ गर्न यताका उता यताका उता आउँछन्, शरीर रहेछ भने त आइहाल्ने भयो क्या। त्यो भावना अझै संवेदनशील हुनुपर्ने अवस्था छ। यो नियमितता र पारदर्शिताको कुरो छ अध्यक्षले उठाएको। हामीले आएको जति जसले दिनुभएको छ 1000 2000 नामसहित वेबसाइटमा राखेका छौँ। आएको जति दाल चामल नुन तेल कसले कति क्विन्टल दिनु कति बोरा त्यो पनि राखेका छौँ। हामीले दिइसकेका मान्छे बुझेका वडाबाट आएको वडाले बुझाएको पनि को कोले पाउनुभयो त्यो पनि राखेका छौँ। खर्चको अब कति खर्च भयो भन्ने कुरो छ। आजै हाकिम साहबलाई मैले अनुरोध गरेँ, आजै नै त्यो खर्च चाहिँ वेबसाइटमा खर्चको विवरण पनि राखिदिनु गराइदिनु हुन अनुरोध गर्छु। अनि हिजो यो बजेटको कुरो छ नि, अब हामीले सबै स्थानीय तहले संवैधानिक व्यवस्था अनुसार नीति कार्यक्रम बजेट 10 गते ल्याउनुपर्छ, 25 गतेसम्म टुङ्गाउनुपर्छ। हिजो मन्त्रालयका सचिव नेताहरू सबैलाई राख्दाखेरि के भयो भने अहिले सङ्घले प्रदेशले जुन बजेट पठाएको छ नि, राजस्व अनुमान पठाएको छ, यहीँ यसपटक हामी घाटा भयौँ भने अब यो कोरोनाको त केही भर ठेगान छैन, भोलि पनि फेरि पुरै देश लकडाउन गर्नुपर्ने अवस्था हुने हो कि, ठप्पै गयो भने त राजस्व उठ्दैन, नउठिसकेपछि तिमीहरूलाई दिएको पैसा पनि आउन सक्दैन। तिमीहरूले त अहिले यहाँ प्रदेशका मान्ने सङ्घका मान्नेहरूसित जसरी जनता मुख आम्ने सामने ठोकिन्नन्, तिमीहरूले छानिसक्यौ भनेपछि त हाम्रो योजना यो हो भनेर साउनदेखि सम्झौता गर्न आउँछन्, सम्झौता गर्नुपर्छ। असोज कार्तिकमा आइकन लकडाउन भइदियो भने पैसा उठिन भने आन्न, यसलाई भर नमानेर एकदम महत्त्वाकांक्षी बजेट नगराऊ भने। अनि कस्तोमा गराउने भनेर सोधेको थिएँ। स्वास्थ्य व्यवस्थापन भनेको छ पोस्टमा कोरोना 19लाई, यसैलाई बढी जोड दिने, यसबाट जोड दिनलाई सल्यान अस्पताललाई सहयोग गर्ने हो कि हाम्रा 15वटा 16वटा स्वास्थ्य संस्था छन् यिनीलाई अझ राम्रो गराउँदै जाने र यो फेरि अझ थप क्वारेन्टाइन निर्माण गर्नुपर्ने होला, फेरि राहत बाँड्नुपर्ने होला, काम पाएनन् भनेपछि त्यतातिर हुने होला। अनि 2 नम्बरमा कृषि भनेको छ, कृषि भारतबाट आउने मान्छेहरूलाई काम दिने तरिकाको योजना बनाऊ, उनीहरूले खनुन्, डोजर केही पनि नहोस्, आफै उत्पादन गरौँ, उत्पादनमा लगानी गर्ने तरिकाको गराऊ भनेको छ। अनि त्यसपछि रोजगारीको कुरो जोडिदिएका छन्। अनि त्यसपछि 4 नम्बरमा शिक्षा भनेको छन्। शिक्षा अहिले स्कुल जताकतै क्वारेन्टाइन निर्माण छन्। अब त्यो केही न केही त एउटा अब जस्तो यहीँ यो के अरे 2 नम्बरमा त्रिजा मावि एउटा छ, अब यहाँ पढ्ने विद्यार्थीहरूलाई कहाँ पढाउने त भनिन सोध्ने बेला त्यहाँ नजिक होला, कोही टुँडिखेल होला, केही होला, टेन्ट होला, त्यस्तामा ल्याइकन भए पनि प्रावि होला, तिनमा पनि ल्याएर तिनको भर्ना अभियान पनि सुरु गर्नु पऱ्यो र पढाइलाई पनि लगाउनु पऱ्यो, नत्र ध्वस्त हुन्छ शिक्षा भनेर शिक्षालाई पनि हेर्ने भनेका छन्। अनि जनसहभागिता भन्थ्यो, यो जनसहभागिता जुट्ने कुरा होला। अनि आयमूलक
म्याक्सिमम एकुरेसी अपनाउने कुरा हो। कम्प्लिटली चाहिँ कन्ट्रोल हुन गाह्रो छ। हामीले यस्ता पेन्डेमिक रोगहरू धेरै हामीले चाहिँ बेहोरेका छौँ, भोगेका छौँ। यो नेपालको मात्रै समस्या नभएर ग्लोबल इस्यु हो, ग्लोबल समस्या भएको छ। यससँग जुझ्दै लड्दै हामीले अरू नियमित कार्यक्रम पनि गर्नुपर्ने छ र यहाँहरूले दिनुभएको सुझावलाई नगरपालिकाले आत्मसात गर्छ। वास प्रोग्रामको कुराहरू गर्नुभयो र वास जरुरी छ यो। अनि अर्को लाइभलीहुडको कुराहरू, जीविकोपार्जन जनतालाई कसरी गराउने कुराहरू छन् भन्ने कुरा पनि महत्त्वपूर्ण छ। आय आर्जनको कुरा होला, रोजगारीको कुराहरू होला, अनि यो त्यसपछि आएर लगानी गरेर चाहिँ रोजगारी सिर्जना गर्ने, गरिबी घटाउने कुराहरू पनि महत्त्वपूर्ण विषयहरू छन्। यी कुराहरू सिङ्गो चाहिँ सल्यान जिल्लावासीहरू सबैलाई यहाँहरूको माध्यमबाट सम्प्रेषण हुने नै छ भन्ने अपेक्षाका साथ आजको कार्यक्रममा यहाँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै यस कार्यक्रम अन्त भएको घोषित।